नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौंमा। मेरो नाम प्रेम महत। आहा नि आज हेर्नुहोस् न तपाईँले, यस्तो राम्रो 2.5 ताले घर बिक्रीमा रहेको छ। अब यो कलर नै नगरेको घर कसरी राम्रो भनेर सोच्नु होला। घरधनीले यो घर बनाउँदा बनाउँदै पैसा पुगेन, लोनको समस्याले अब बिक्रीमा राख्नुभयो। मौकाको फाइदा उठाइहाल्नु होला। भित्री भागमा मजाले राम्रो रहेको छ, एकैछिनमा देखाउने छु। टाइलहरू पनि हालिसक्नु भएको छ, तर अगाडि कलर चाहिँ छैन है त। अब यो कलर गर्न पनि सक्नु भएको छैन, लोनको समस्या, फाइनेन्समा छ है त यो घर। त्यही भएर एकदमै सस्तोमा राखिसक्नु भएको छ, मौकाको फाइदा उठाइहाल्नु होला। यो घर टाढा होइन है, काठमाडौँमै रहेको चन्द्रगिरी नगरपालिका सिर्जना चोकभन्दा अलिकति अगाडिपट्टि यो ठुलो बाटोदेखि पनि नजिकै रहेको चिटिक्कको सुन्दर घर रहेको छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र हेर्नुहोस् है त, यही नै हो बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर। तलदेखि माथिसम्म हेर्नुहोस् न, निकै राम्रो रहेको छ। अगाडिबाट हेर्न सक्नुहुन्छ होइन, एकदमै दक्षिण फेस गरेको राम्रो डिजाइन गरेर बनाउनु भएको छ। तर कलर मात्रै गर्न बाँकी छ है। कलर गर्दा बित्तिकै एकदमै राम्रो देखिन्छ। यहाँनिर यो गेट रह्यो, ठ्याक्क पार्किङ स्पेसको लागि गेट, ठुलो गेट हेर्न सक्नुहुन्छ भने यहाँनिर टक्क यो रेलिङहरू हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो सुन्दर रहेको छ तलदेखि माथिसम्म। आहा, ल हेर्नुहोस्, हेर्दा बित्तिकै किनौ किनौ लाग्ने रहेको छ। ट्याक्क यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिपट्टि जाने यो अगाडिको स्पेस दुईवटा गेट रहेको छ। यहाँदेखि मान्छे हिँड्ने, बाइक राख्ने गेट रह्यो यो भागमा हेर्न सक्नुहुन्छ। यस्तो खाले खुल्ला, एक साइड क्लोज रहेको छ भने अरू साइड ओपन रहेको छ, खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको यस्तो खाले यो सुन्दर घर अगाडिको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउने छु है त। यही नै हो, तलदेखि माथिसम्म तपाईँले हेरिसक्नु भएको छ भने टक्क म भित्र जाँदैछु है त। सानो गेटबाट भित्र जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो सानो गेट रह्यो। यहाँनिर खुल्ला स्पेस, मजाले एउटा सानो ट्याक्सीसम्म पार्किङ गर्छु भन्दा यहाँनिर स्पेस रहेको छ है, मजाले ट्याक्सी पार्किङ हुन्छ। अब यो साइडमा त तपाईँहरूले बोलेरो, हाइलेक्स होइन, स्कर्पियो, जे एउटा मिनी बस अट्ने स्पेस रहेको छ। ल हेर्नुहोस् है त, खुल्ला स्पेस रहेको छ। र यो साइडमा हेर्नुहुन्छ भने तपाईँहरूले टक्क ओपन स्पेस, मजाले चारवटा पाँचवटा बाइक पार्किङ राख्न सक्नुहुनेछ। घर यही नै हो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा नि यस्तो खाले रहेको छ है। अब तपाईँहरूलाई उतापट्टिबाट माथिको दृश्य, भित्र रुमहरूको दृश्य देखाउनेछु। टक्क यो घरको दृश्य हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ यो ठ्याक्कै ढोका रह्यो है त। यहाँनिर भाडामा दिनुभएको छ। अहिले भाडामा बस्ने मान्छे नभएको हुँदा भित्रतिर तपाईँहरूलाई देखाउन सकिनँ। चारवटा रुम र कमन टोयलेट बाथरुम यहाँनिर हेर्न सक्नुहुन्छ। यो टक्क च्यानल गेट है त, राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की, यो सिँढी रह्यो, रेलिङ पनि राख्न बाँकी छ है त। तपाईँलाई जानकारी गराइसकेँ। अब तपाईँलाई टक्क माथिल्लो तलामा लगेर जानेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी ग्रानाइट टाइल युज गरिसक्नु भएको छ है। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो ओपन स्पेस रह्यो अगाडिको, हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो। यो माथि जाने हो, तपाईँहरूलाई एकैछिनमा देखाउने नै छु। यहाँनिर खुल्ला स्पेस रहेको छ है त। एउटा ठुलो साइजको यो लिभिङ रुमको दृश्य रहेको छ है, यस्तो खाले रहेको छ। यसमा यो साइडमा पनि झ्याल रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो यो लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा अर्को बेडरुम रहेको छ है, टक्क तपाईँहरूलाई अहिले देखाइनँ। र यसै गरी यो साइडमा तपाईँहरूले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम, उज्यालो चिटिक्कको क्लिन ठुलो साइजको यो कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। र यसै गरी यहाँनिर यो किचन रुम रहेको छ। अगाडि र साइडमा झ्याल रहेको हुँदा यो पनि एकदमै उज्यालो रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल, ढोका, बाल्कनी रहेको छ, एकदमै उज्यालो रहेको छ। तपाईँले यहाँ बाल्कनीबाट पनि देखाइदिन्छु टक्क होइन। यो साइडमा ढोका भयो, हेर्न सक्नुहुन्छ। अब ट्याक्क बाहिर भागमा लगेर होइन वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। ठ्याक्क यो अगाडिपट्टि मेन हाइवे बाटो त्यही नै भयो। भ्यू हेर्नुहोस्, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर ओपन खुल्ला स्पेस रहेको छ है त, यस्तो खाले रहेको छ। तपाईँलाई यो देखाउँदैछु है त। ल हेर्नुहोस् टक्क, आहा नि यो किचन रुमको दृश्य हेरिसक्नुभयो तपाईँले होइन टक्क। अब तपाईँलाई फेरि यो टोयलेट बाथरुम भयो, यो साइडमा एउटा बेडरुम होइन, यो साइडमा अर्को बेडरुम र यो साइडमा लिभिङ रुम रहेको छ। तपाईँलाई देखाइसकेको छु। ठुलो साइजको यो रुमको दृश्य हेरिसक्नु भएको छ। चारवटा रुम रह्यो है त यहाँनिर। यो एउटा लिभिङ रुम र उतापट्टि किचन रुम, दुईवटा यो साइडमा बेडरुम र यहाँ कमन टोयलेट बाथरुम। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है त।
अब तपाईँलाई माथिल्लो तलामा लगेर जान्छु। साइडमा रेलिङ लगाउनु मात्रै बाँकी छ है, अरू सब ठिक छ, साइडमा रेलिङ लगाउनु मात्रै बाँकी छ। अब यो माथिल्लो तलामा आउँदा बित्तिकै आहा नि हेर्नु त, यहाँनिर ठ्याक्कै यो पूजा रुम मन्दिर रुमको स्पेस रहेको छ है। र यहाँनिर खुल्ला रहेको छ। टाइल हेर्नुहोस् है त, टाइल मार्बल लगाइसक्नु भएको रहेछ। टाइल हेर्न सक्नुहुन्छ टक्क होइन। यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, राम्रो खाले टाइल युज गरिसक्नु भएको छ। अब यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ मजाको यो टोयलेट बाथरुम रहेको छ। यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ, उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नु भयो होला तपाईँले। यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको एउटा ठुलो साइजको बेडरुमको दृश्य यस्तो खाले रहेको छ होइन। बत्ती नबाल्दा नि उज्यालो पाइहाल्नु भएको थियो तपाईँले, बत्ती बाल्दा त अझ उज्यालो भइहाल्छ। र यसै गरी यहाँनिर यो अर्को ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै उज्यालो चिटिक्कको रहेको छ। र यसै गरी यहाँनिर यो किचन रुम हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल, यो किचन भइ नै हाल्यो, यो साइडमा झ्याल, यो साइडमा झ्याल, यस्तो खाले चिटिक्कको। अब यहाँदेखि तपाईँहरूले मजाको बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। यो बाल्कनी रह्यो, बाहिरी भागको हेर्न सक्नुहुन्छ, वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। हाइवे बाटो त्यही नै हो, त्यो हाइवे बाटोदेखि लगभग 2-3 किताभित्र मात्रै भन्दा पनि हुन्छ है, धेरै भित्र छैन, यही नै हो है त। ल तपाईँलाई देखाउँदैछु टक्क यो किचन रुम भयो, यस्तो खाले चिटिक्कको किचन रुम, पानी मजाले आउँछ। र यसै गरी अब तपाईँहरूलाई यो दुईवटा रुम हेरिसक्नुभयो, टोयलेट बाथरुम पनि हेरिसक्नुभयो। अब तपाईँहरूलाई अझै माथि टपमा लगेर जाँदैछु है, यो घरको छतमा लगेर जान्छु। यहाँनिर गोल भर्याङ भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले टक्क। ल हेर्नुहोस् है त, अब यो घरको माथि छतमा आइपुगेँ। छतमा आउँदा बित्तिकै तलपट्टि राम्रो खाले टाइल, यहाँनिर एउटा रुम हेर्न सक्नुहुन्छ, ढोकाहरू राख्न बाँकी नै छ। र यहाँनिर टाइल युज गरिसक्नु भएको रहेछ, टाइल राखिसक्नु भएको रहेछ है। ल हेर्नुहोस्, अब वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। पछाडितिर राम्रो राम्रो घरहरू बनिसकेको छ, बन्दै पनि छ, नयाँ नयाँ बस्तीहरू बस्दै पनि छ, बनिसकेको पनि छ। ल हेर्नुहोस् है त, यस्तो खाले चिटिक्कको घर रहेको छ। अब तपाईँहरूले यो घरको माथि छतमा आइपुगेको छु म। छतमा आउँदा यहाँ माथि तार पनि छ है, यो छतको माथि छैन कि साइडको अगाडिको अर्को कित्तामा छ है त। दुई तिनवटा कित्ता अगाडिपट्टि तार छ, नजिकै देख्नुभयो होला, तर यो होइन, यो एक कित्ता अगाडिको जग्गामा छ है, यो घरमा छैन। तपाईँलाई यो जानकारी गराएँ, घरमा छैन, एक कित्ता अगाडि छोडेर अर्को कित्तामा छ है त। ठ्याक्कै मेन हाइवे बाटो त्यही नै हो, हेर्न सक्नुहुन्छ। मेन हाइवे बाटो त्यही भयो भने चिटिक्कको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। हेरिसक्नुभयो तलदेखि माथिसम्म। अब के भन्न चाहनुहुन्छ होइन, कमेन्टमा लेखिहाल्नु होला। मैले फेरि पनि भन्दैछु, घरधनीलाई फाइनेन्सको लोनको समस्याले यो फिनिसिङ पनि गर्न पाउनु भएन, त्यही पैसा लोन तिर्न गाह्रो परेको हुँदा एकदमै सस्तोमा जति खर्च लाग्यो त्योभन्दा पनि घटाएर दिन्छु भनिसक्नु भएको छ। अब यस्तो मौका कहाँ पाउनुहुन्छ, यहीँ मात्रै पाउँदै हुनुहुन्छ, ढिला किन गर्नुहुन्छ? साइडमा मैले घरको लागि भनेर नम्बर राखिसकेको छु। अझै तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन बाँकी नै छ, हेर्नु अनि कन्ट्याक्ट गर्नु। यो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन बुढ्ने पारिसक्नुभयो, किन आउँ किन आउँ पनि लागिसक्यो। अब तपाईँलाई यो घरको बारेमा सर जानकारी दिनेछु है। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा रहेको सिर्जना चोकभन्दा अलिकति अगाडि मेन पेट्रोल पम्प नपुग्दै बिचमा रहेको मेन ठुलो नागढुङ्गा जाने हाइवे बाटोदेखि 2-3 कित्ता भित्रपट्टि रहेको चिटिक्कको 4 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर बिक्रीमा रहेको छ। अब यो घरमा तलपट्टि टक्क 4वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथिपट्टि 4वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथिपट्टि 3वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि एउटा रुम रहेको छ। यो छत हेरिहाल्नुभयो। अगाडि मजाको पार्किङ स्पेस, 2वटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस, बाइक त इनफ पार्किङ। ठ्याक्क ठुलो बाटोदेखि भित्री भागमा पहिलाको यो गोरेटो बाटो नक्सामा रहेछ। अब अहिले यहाँको नगरपालिकाले 13 फुटे बाटो भनेर अगाडि प्रोसेस बढिसकेको रहेछ। मौकाको फाइदा उठाइहाल्नु होला। घरधनीले पनि घर बनाउँदै गर्दा 13 फुटे छोड्नु भएको रहेछ, अगाडिको घरले पनि 13 फुटे छोडिसक्नु भएको रहेछ। त्यो भएर 13 फुटे बाटोको मापदण्ड कटिसकेको छ। अब यो दक्षिण फेस गरेको घर होइन, तपाईँहरूले यो घर बनाउँदा कति खर्च लाग्छ, यहाँ जग्गाको मूल्य कति छ, आएर मजाले बुझ्नु होला एकचोटि। र एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ, किनकि घरधनीले फाइनेन्सदेखि लोन निकाल्नु भयो रहेछ है। यो फिनिसिङ पनि गर्न सक्नुभएको छैन, राम्रोसँग हेर्न सक्नुहुन्छ, कलर पनि गर्न सक्नुभएको छैन, त्यो भएर एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ। अब मूल्यको लागि साइडमा हेर्नुहोस् न, घरको लागि भनेर घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।